हुनुहुन्छ, छिटो बाहिर आउनुहोस् भनेको किन सुन्नुहुन्न?
ए हजुरहरू त फर्केर पो आउनु भएछ, केही सामान छुट्यो क्या हजुर?
सामान छुटेको केही पनि होइन, मेरो छोरासँग तपाईँको छोरीको बिहेको सम्झौता भएको थियो नि, हो त्यो भङ्ग गर्न आएको म।
सम्झौता भङ्ग गर्न आउनु भयो अरे? के हो सम्झौता भङ्ग भने?
मेरो छोरोसँग तपाईँको छोरीको बिहे कदापि हुन सक्दैन।
सब ठिक छ, गुड।
देखाउँदै छोरी किन देखाउँदा? छोरी त्यो होइन, छोरी छोरी तपाईँको छोरी भन्दै कि छोरी यहाँ हो।
अब कसरी काट्ने त्यो आउँछ भ्याउ हुँदैन मलाई। मेरो रियाक्सन यसो बुझ्दैन अनि अलिक छोऱ्यो भने 5 भने सबै लामै लाग्यो।
त्यही त कान्छीलाई देखाउँदै।
तँलाई बिहे गर्न मन छैन भने नगर्दा हुन्छ, तँलाई कसैले कर लगाएको छैन।
कहाँ कहाँ काट्ने हेर्न अब यसो आउँछ त्यो ठ्याक्कै
तिम्रो डाइलग हो कान्छा? तर मेरो चरित्रमाथि औँला उठाउने तेरो कुनै
के मैले ठिक छ
फेरि मैले भड्काएको भन्छ होला नि पनि।
बरु यता
ल अब
तेरो कुनै पनि अधिकार छैन।
मैले होला नि।
भड्काउनु त अर्कै हो कि फेरि मैले भड्काएको सोध्ने होला क्या उसले।
खोइ अँ बनकाइलालाई दोसाउँछ होला।
मान्छेको इज्जत गर्न नजाने तँ जस्तो पुरुषलाई हाम्रो समाजमा ब्राह्मणदा भन्छन्।
नानी
मेरो डाइलग चाहिँ खतरा रहेछ।
अँ है।
थाहै छैन 35 वर्ष अस्ति अलि।
रात किन बस्नु पर्यो दिउँसो दुनियाँको छिन बस्नु पर्यो।
म्याम अलिकति पछि थोरै यति नानी अलिक हो अलि हो यति ल होइन यति गर सर अलिकति ब्याक जानु अझै थोरै ल ओके सर।
ल एकछिन ल सिता सिकेको थिएन,
बिहार्ने बेला दुब्लाएर अनुहार हेर्नु नआउने भएर।
ल
सिता जस्तै उल्टो इन्ट्री गरेँ
कहाँ छ सीताको बाहिर हुन्छ?
अनि यतै गएको थिएँ, कता गएको थिएँ, कता ए यता आयो भने सिता त सिता यहाँ आऊ, सिता यहाँ आऊ, आउट छ सिता यहाँ आउट हो।
सीता कहाँ थियो? अँ आउट हो।
सुन यहाँ हिँड्ने काट्छु बिर्साएँ सम्झाएँ। यहाँ आउनु बुवा आयो हजुर ल आमालाई भन्नु, आमाले के भन्नु नि आजसम्म एक रात अर्का घरमा बास नबसेको मेरो छोरीलाई यसरी आमाले सुन ल यतिसम्म भन्ने हिम्मत कसरी आयो? अनि हजुर भन्नु सरजी अलिक यता होला सुन्नु
माथि भइसक्यो
यतिसम्म भन्ने कसरी आयो भनेपछि तपाईँले भन्नु है रात किन बस्नु पर्यो दिउँसै दुनियाँ गोछ्यान भएपछि भनेपछि सब रिसाइछ त्यो मान्छे तिमी टक्कै भएर यिनमा त्यति आइसक्यो टक्क टक्क आइसक्यो।
भइसक्यो।
तपाईँले यहाँ बोलेको थिएन टक्क देख्नुभयो रात पछि कि बेसरम केटी भनेर भन्नु ल भनेपछि के भन्छ
रणमाया के हो त रणमाया?
अनि रिसाउला छ नि त त्यतिखेर। हजुर
मैले त्यहाँ केही भन्नेवाला छैन।
अँ भन्नेवाला छ अहिले छोराले मिल्नु म्यानेज गरौँ के फरक अलिक आउँदैन बिहा तिमी छोरा हो ल अहिले तिमी ब्यागे पनि तर बस्छ ठिक छ बिहा ठिक छ हो ठिक छ अहिले ठ्याक्कै नै साथी पऱ्यो कि तनाव भयो कि
हो म्याम अलि उता जानु अलिक पछि देउरानी अलिक उता हो यति ल खाने यति
ल ओके ल आइपुग्छ है।
आमाले बोल्दा बोल्दा आउनु पर्यो नि त म।
आमाले बोल्दा होइन उसले यहाँ छेउमा गरिहाल्छु नि के भइरहेको छ भने अब ल ओके ल
यता बोल्ला फर्स्टमा मैले बोलेँ होइन, ए आमाले बोल्यो अनि
रोल
एक्सन।
तपाईँलाई यतिसम्म बोल्ने हिम्मत कसरी आयो?
रात किन बस्नु पर्यो त, दिउँसै दुनियाँको ओछ्यान भएर बसिसकेपछि।
आमाले भने मिलेन रात पटाकी छोरीलाई भने होइन।
यिन त ऊ होइन कि क्युब दिन हो कि लास्ट डायलग त थुप्रो छ नि यहाँ आउनु अब भनेपछि आजसम्म एक रात बाहिर नबसेको छोरीले यसो भने कसरी आयो भने हो कि अनि क्यु दिएको त्यो फेरि
यो यिनको डायलग टाइट
त्यही भनिदिउँ त। अनि मैले रात बस्नु
गर्नु
उसलाई पुरै चाहियो होला उसलाई फेरि
पर्यो
भनिदिउँ त,
पर्दैन भन्नलाई क्लोज पनि काटौँ भनेर भनिदिनु
के भन्नु त?
के भन्नु
भने ल आजसम्म एक रात अर्का घरमा बास नबस्ने मेरो छोरीलाई यतिसम्म भन्ने हिम्मत तपाईँलाई कसरी आयो?
ल ल्याउ।
रात किन बस्न पर्यो दिउँसो दुनियाँको ओछ्यान भएपछि होइन दिन दिउँसो हो भन्छ तिमी त्यो भन्दा तिमी आइसक्नु पर्छ तिमी।
ल फेरि त्यो भनिसकेपछि अनि यो आइसकेपछि
अनि तपाईँ उसले उता टक्क हेर्छ आइसक्यो यस्तो हेर्नु रात पछि कि बेसरम केटी ल नि सब तर्स्यो नि भन्दा ल ओके
भन्नु।
रोल
एक्सन।
मेरी छोरी आजसम्म कसै कहाँ गएर एक रात बसेकी छैन। तपाईँलाई यस्तो शब्द बोल्नलाई कहाँबाट हिम्मत आयो?
रात किन बस्नु पर्यो त, दिउँसै दुनियाँको ओछ्यान भएर बसिसकेपछि। लाज साज नभए कि बेसरम केटी।
ठिक छ डायलग ठिक छैन।
रिलमा बिहे भङ्ग भयो, अब रियलमा चाहिँ नहोस् है।
तर उहाँले इङ्गित गर्नुपर्ने पल्ला घरै पल्ला भन्नुभयो एकचोटि यहाँ आमा डाँडा मिलेन फेरि वान ल लास्ट।
केटी भएपछि त उयो आएछ भनेर गर्नु पर्छ।
सरजी सरजी तपाईँले यो भन्दाखेरि धेरै दिनु चाहिँ टक्क यसरी चाहिँ ल पछि कि बेसरम केटी भनेर हेरिरहनु उता नगर्ने आमातिर नजानु त्यहाँबाट ल है त ल। अनि तिमी रिस है ल ओके। अहिले आमा यसो तपाईँको आजसम्म एक रात अर्का घरमा बास नबस्ने छोरीलाई भन्नुपर्छ तपाईँले कि नबसेकी मेरी छोरीलाई यस्तो भन्ने यतिसम्म हिम्मत कसरी आयो?
ल ल ल ल,
ल
ल फेरि फुली खस्यो।
होइन
आजसम्म एक रात होइन,
आजसम्म एक रात अर्का घर बाससम्म नबसी मेरो छोरीलाई दुनियाँको ओछ्यान भनेको कि अनि
ल ल आजसम्म एक रात,
ल
कसै घर बासम्म नबसी यस्तो भन्ने हिम्मत कसरी आयो? ल एक्सन।
रोलिङ।
आजसम्म एक रात कसैको घरमा बास नबसेकी मेरी छोरीलाई तपाईँलाई त्यस्तो शब्द प्रयोग गर्नलाई कसरी आयो हिम्मत?
के आयो? कसरी हिम्मत आयो?
कसरी हिम्मत आयो? ल
रोलिङ।
एक्सन।
आजसम्म एक रात कसैको घरमा नबसेकी मेरी छोरीलाई बास नबसेकी नबसेकी
बास फेरि बास एक रात बास, एक रात बास
रोलिङ।
एक्सन।
आजसम्म मेरी छोरी एक रात कसैको घरमा बास नबसेकी छोरीलाई यस्तो शब्द चाहिँ तपाईँले प्रयोग गर्नलाई कसरी हिम्मत आयो?
रात किन बस्न पर्यो त? दिनभरि दुनियाँको ओछ्यान भएर बसिसकेपछि। लाज शर्म नभएकी बेशरम केटी।
बल्ल फेरि अगाडि भन्ने
धुएँ पारेछ।
के भन्ने
ल छोड्नु मलाई त्यो मामा मिलेको छ ल बल्ल बल्ल ल लास्ट ल
अँध्यारो भइसक्यो, लास्ट त कम्ती हाल्नु।
ल यो स्लो सुन सबै हेरेर है, हिँड्दै हिँड्नु नजिक हो है, नजिक केटा के भन्नु नि, तँलाई बिहे गर्न मन छैन भने तँ यहाँबाट जान सक्छस्, तँलाई कसैले पनि कर गरेको छैन।
कस्तो राम्रो देखायो यहाँबाट चाहिँ। ल अँध्यारो भइसक्यो। त्यहाँ कति राम्रो देखायो।
तर नजिक आएर भन्ने चाहिँ यता
कसले भन्नु?
केटालाई भन्ने हो मैले।
होइन केटी बाउजूलाई भन्ने, सीताले बाउको गालामा सबैजना हुन्छ।
रात धेरै भइसक्यो है, भित्र लाइट घटाउनुपर्छ नि अब।
ए बाइफाले केटी चुप।
म चाहिँ यस्तै हो होइन। अब
एक हानेर मेरो आँगनबाट केटी ए बाइफाले केटी त्यो भन्नु नजर
म देखेको छु।
बाबा ल बाबु भन्नु ल ए बाइफाले केटी ल
ए हेलो,
रोलिङ।
एक्सन।
ए बाइफाले केटी,
नजाऊ नगइहाल्छ तिमीहरू त गइहाल्छ, चुप भन् त्यहाँ बस्यो तिमीहरू त नि चुप रिङ डिङ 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 आउनु दिनु पऱ्यो नि त नि चुप चुप भन्दा गएर हाल्नु रियाक्सन तिमीहरूले के।
अनि
पाँच पाँच हाल्ने
जब जब भिलेनवाला पावर आउँछ त्यो बेला एकदम स्लो डायलग दिएर स्लो हिँड्नुपर्छ क्या।
ल
बेहुला आउँदा तिमीहरू बेहुला गरिन्छ भोलि विचार गर्दैन, त्यो पनि इम्पोर्टेन्ट नि।
त्यहाँ भोलि त
ल ल सुन है त, चुप हात सर झर सबजना यसको के गर्नु लाग्यो भने सोच अलिक ल ओके ल ल
रात भइसक्यो। रोलिङ।
एक्सन।
हे बाइफाले केटी।
चुप।
हात झार स्लोमा झार कट बस अब नजाऊ, अब चाहिँ जाऊ कट गर्नुपर्छ, कट गर्नुपर्छ।
सोलोमा जाउँ न।
अँ के स्लो गर्नु माथि भइसक्यो। अब जाऊ स्लोमा सर जाऊ होइन, त्यहाँ झ्याम गालामा होइन चिटिङ अनि यता बाबु यस्तो जानु ल चाप यति रिस ल क्लोज सर्ट हेर्नु त्यसो होइन।
थोरै लागे जस्तो हुनुपर्छ फेरि है त।
अनि के भन्छ थाहा छ, त्यो डाली बाइक बाइक हुन्छ होइन,
कति सानो चिटिक्कको घर हो, घरबेटी घरभन्दा मुनिपट्टि यतापट्टि।
लास्टमा जा भनेको नभए त्यति गरेर ल
हानेर मात्रै छोडिदियो नि त।
अँ
बाबु मेरो
ल हुन्छ
रोलिङ।
एक्सन। एकछिन हेर,
फेरि सबको रियाक्सन
ए यहाँ हेर्नुहोस् अहिले फेरि
लागेन।
लाग्ने अलि हान बेसी
नलागे पनि लागेको जस्तो देखिन्छ।
उता उता
होइन,
यसरी हान्ने
एक दिइहाल नि त ब्याक जाऊ ब्याक जाऊ यहाँ
लाग्यो।
थोरै हल्का हो, यस्तो यस्तो हुनुपर्छ क्या, क्या यस्तो गरे त यस्तो हुनुपर्छ क्या, यहाँ हाने
रह शान्ति सुने यहाँ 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 जाऊ नि शान्त, यहाँ मेरो आँखा हेर
आँखा हेर्न त्यहाँ दाइलाई।
हुनुपर्छ नि। म त यस्तो हान्थ्यो कि मान्छेहरूलाई लोकेर।
नजिक के हिँड बेसिया भनेपछि यार कति भन्दा कति सोच्नु
हो त,
बेस्या
हो।
चल्छ क्या, चल्छ
दुवै दुवै ठ्याक्क
भने चल्छ भनेर।
मैले यो हानेर मैले यो हेरे हुन्छु, उसले पनि यस्तो हानेर पुरै कटटटट म दाह्रो पिटेर दुईजनाको यस्तो यस्तो हेर।
ल
डाइरेक्टर हो नि, यस्तासँग सिक्नुपर्छ कि।
रोल
एक्सन। सिधा राख्न चल है, एकछिन हेर, स्लोमा बल हान। ओके
ठिक छ त, ठिक छ, यति यति दुख्दैन।
अब शान्त सानो सानो स्लो हाल्ने, स्लोमा यहाँ हाल्ने न, के भन्नु त सानो आउनु त मिस के भनेको सुन्नुहोस् भन, स्लो भित्र ल, सबै उसलाई हेर ल।
ल यो लो वार्डले है, अलिक मुभी आउँछ है।
पावरफुल एक्टर होइन होइन, भइसक्यो, तपाईँहरू हजार तपाईँ जान्छ बिचमा डाइरेक्ट गइसक्यो।
फेरि हान्ने के गर्ने?
ल एक्सन।
रोल
निस्की भनेको सुनिनस्?
फोकस
सीताको डिक्की पनि खिच्नु पर्ने भयो।
डिक्की?
सीताको डिक्की भित्र जाँदा त डिक्की त खिचिन्छ।
मैले बक्सामा डिक्की नराख्नु फेरि भयो अब।
त्यसको बुढाले हेर्छ त्यो डिक्की, हामीले हेर्नु।
सीता तिम्रो डिक्की खिच्ने भयो अब भित्र जाँदाखेरि।
लो एङ्गल हाने मैले भनेको। ल सब त छस्किछ है, छस्किछ।
रोल
एक्सन।
निस्की भनेको सुनिनस्?
पुग्छ।
ल भयो, ओके।
सर सी होइन अब।
एक त्यहीबाट रियाक्सन लिउँ न, ड्याम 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 न।
उसले बाबुले
त्यस्तो भन्ने भनेपछि तपाईँ मलाई
बेस्या कौन है बेस्या? कैसे हो गया बेस्या? हमारा साथ सो गया तो बेस्या हो गया। हाँ? कैसे हो गया बेस्या? हमारा साथ सोने से बेस्या हो गया।
अरे बाप, दिन में सोया है तो क्या करें?
रात में अलग कुरा है ना।
रात में सोया तो कुछ नहीं बोलेंगे, दिन में सोया तो बोलना।
तपाईँ त धेरै ट्यालेन्ट हुँदो रहेछ त, ठ्याक्कै भनिदियो नि।
सब मिल्छ भने नि त बेस्या शब्दहरू। होइन है, उहाँ बेस्या होइन है बिचरा।
भाइ खोइ आऊ, बाबु खोइ
सोझो हुन्छ हजुर।
Please sir, please please please.
Sir र पकाउने हो।
बाबु यहाँ, म यहाँ है, ए उहाँलाई हेर्नु हजुर।
सर आउने हो तपाईँ ल रेडी, अर्पण होइन रेडी, ल्याउनु
रियाक्सन। अर्पणा पहिला।
रेडी रेडी, लिउ है, लिउ सर रेडी, रोल। सोलोमा छ है, सोलोमा है, रोल।
होइन सर, यो स्लो नगरौँ, त्यो इटलीको कहाँ कहाँ हान्छ थाहा, भाँच्नु पर्थ्यो, बल्ल हाल्छ, पछि स्लो गर्छ मलाई हल्का। त्यही भनेर
आउँदैछ है, आउँदैछ, यहाँ सबै आउँदैछ, म त हालिदिन्छु गाना।
रोल
एक्सन। तेरो छोरी यो भन्नु नि, तेरो छोरी बिहे गर्दिनँ कुनै पनि हालतमा, तँ जस्तो बेसरम फुक्क तेरो गति। फेरि भने फेरि त के को बिहे गर्नु, 3 महिनाको पेट बोकेर छोरी हामीलाई भेटेर खोज्ने। पछि गयो रे आमा आमातिर आमाले के भन्नु तपाईँले, आमा मेरो छोरीसम्म हिम्मत छ तपाईँलाई? यसले भने के को हिम्मत, बेसरम बेजती दिउँसो अर्का ओछ्यान भन्ने। ओके सर, अब गाला हानेपछि चल्छ सर।
हेर्नु
हेर हेर सिधामा हेर, गालामा हाने।
ल रोल
एक्सन जाम।
बक मिलो कोही बुढा।
रोल
एक्सन जाम। तिम्रो घर बेजती हौ बेजती। बिस्तारै दिया लिएर, बिस्तारै दिया लिएर सट्टै हेर, फेरि झट्टै हेर, लाज पछि गाह्रो तिमीहरू हो। मसँग सर
मसँगै हो नि। रेडी
स्वाद हेर कान्छी गुड। अरू चाल्छ सर, गालामा हाने ल, हेर ल, झ्याम हेर ल, झ्याम।
रोल ओके हेऱ्यो, झ्याममा हेर,
झ्याम।
पुग्छ।
ओके ल।
सरी आउँछ उहाँको
आउँछ बस्ने त्यो नम्बर नहटाएको कहाँ त्यहाँ नआउने भन।
लाइट नजाने पनि त फेरि सरी आउने भए त।
Ready roll
action. बेसरम बेजती तिमीहरू, तिमीहरू चेलीबेटी दिउँसो अर्का घर ओछ्यानमा जाने फुक्क लाग्छ भएकोहरू तिन तिन महिना पेट बोकेर दिँदैन मलाई जिम्मा लाउने। त्यसो भाइ के गर्नु पाएँ भाउजूलाई बिस्तारै हेर त, यहाँ हेर सट हेर, माथिलाई हेर, झट्टै हेर। ओके सर, अब चाल्छ गाला भनेको
रोल रोल
एक्सन जाम यो सोह्र वर्ष गर्नुपर्छ है, पछि एडिटमा जाम यसरी मारे ल मारे। यहाँ आमा छैन, आमाले बोले है यो कापी आमा है
अनि
तिम्रो छ भने के भन्नु अब, तर हानेपछि लाज पचेकाहरू आमाले किनभने मेरो छोरीले आजसम्म एक रात बाँच्छ भने मेरो छोरीले यस्तो भन्ने हो, किन भन्नु पऱ्यो रातकी बास दिउँसै अर्काको ओछ्यान भएर हिँडेपछि लाज पचेकी बेसरम केटी।
रेडी रोलिङ
सिता आयो ट्याक्कै स्वाट्टे तर भाइ अब सर सबै सीताको चार्ज होला।
रोल
एक्सन जाम आमालाई
आमा
11 बजी म
खडा भइबसियोस्
सीता पनि लिएर क्या
सीता छ।
आइपुगेपछि डाइरेक्ट पनि त छोडी आमा यहाँ पाइसक्यो ल
टाउकोमा यसरी आएर हिँड्नु पर्ला।
सर डायलग आमाको कि रिएक्सन पहिलो
रियाक्सन डाइरेक्ट सबैजना आमालाई चोरका सन्तानसँग मेरो सानो गर्नु छैन, सबैजनाको प्लेइङ एक्सन त्यति मात्र नभएको भए हुन्थ्यो नि।
माला।
अर्काको आमा आजसम्म एक रात लिउँ क्लोजमा ल, आजसम्म एक रात अर्का घरमा बास नबसी मेरो नबसेकी मेरो छोरीले यतिसम्म भन्ने हिम्मत कसरी आयो?
ल
रेडी
आजसम्म अर्का घर एक रात बास नबसेकी
ल रोलिङ
आजसम्म कसै घर एक्सन
आजसम्म एक रात कसैको घरमा नबस्ने मेरी छोरीलाई
बास फेरि बास है फेरि
रोलिङ
बास नछोड्नु है एक्सन
आजसम्म एक रात कसैको घरमा बास नबस्ने मेरी छोरीलाई तपाईँलाई यस्तो शब्द प्रयोग गर्न कसरी आयो?
वाइट वाइट वाइट
आयो वाइट है।
आ पनि चाहिँ ठिकै छ, अब आधी वाइट बस्छ अब। बेसरम केटी एक रात बस्नु पर्छ भने सीता नजिक आएर त्यहाँबाट भन्छ बाबु ए भाइ भाइ चुप भयो। सीता
रि रि
रोलिङ
आमा यहाँ रियाक्सन एक्सन। तपाईँहरू तिमीहरू चोरका सन्तानले मलाई भने आफ्नो छोरीले अब तिम्रो छोरी तिम्रो पेट पकाएर बस्छ अरे, त्यस्तो छोरी मलाई भिराउनु खोज्ने दिउँसै किन राति बास्नु पऱ्यो, दिउँसै दुनियाँ सुत्दै हिँड्ने छोरी भएपछि इज्जत छ तिमीहरूको अलिकति नि थुक्क तिमीहरू। सीता त्यहाँ उता सीता भने अर्पण है हेर्नु सीता सीताले भने ए भल्ना तैँले मेरो आमालाई भनिस् यस्तो भने त मेरो आमालाई तँलाई कसैले बिहे गराउनु भनेको छ, इज्जत छ भन भए तँ जस्तो पुरुषलाई नामर्दा भनिन्छ। सट्टे त मैले हेर्नु उता सीताले हेर्नु आमा यसो हेर्दै आउँदा हिँड्दै आइथ्यो हिँड्दै आयो हिँड्दै आयो हिँड्दै आयो हिँड्दै हिँड्दै यहाँ जाम
ठिक्क पारी
गाला माने होला ल भयो ल सागर सर आउँछ बास सँगसँगै तपाईँ
सिङ्गलै हुन्छ सर होइन सिङ्गल सिङ्गल हुन्छ।
हो
लाइट लाइट
कसो डायलग बढी छ सरको?
डायलग
उहाँको रिएक्सन लिनु
ल सरको थोरै अलिकति जान्छ भित्र बाहिर उता अब बाउ मै भए उहाँले बाउ छोरी आमाले त्यहाँ
रेडी ल ल रेडी रेडी
साइलेन्ट है एक्सन।
रोल
बाउले भने तिमीहरू जस्तो बेइज्जतीको सन्तान चोरका सन्तान दिउँसै अर्का छोरी यसरी पठाएपछि राति किन बस्नु पऱ्यो बास, लाज पचेका फुक्क बेसरमहरू। टक्क म केटी आइपुगेँ सर, मलाई हेर्नु सर केटी आइपुग्यो सट माया लाग्यो केटीको। के गर्नु के गर्नु बाउले भने ए बेसरम केटी। यता केटीले भने यदि तपाईँलाई बिहे गर्न मन छैन भने मलाई बिहे नगर्नुहोस्, मलाई दुनियाँ बेच गर्ने तपाईँको कुनै अधिकार छैन, बुझ्नुभयो? तपाईँको मैले के खाइदिएको छु हँ? यदि केटीको बेच गर्नुहुन्छ भने तपाईँ जस्तो पुरुषलाई समाजले नामर्दा भन्छ। ए ए बेसरम केटी लाज पछि भन्यो नि आयो केटी आइ केटी I केटी I I I I नजिक आयो नजिक आयो नजिक आयो बाउ छेउमा आयो बाउ छेउमा आयो बाउ छेउमा
बाबा बाबा तान्यो पारेर पुग्छ, भइसक्यो,
उतै लुक्स मिल्छ होइन लुक्स त्यही होला यहाँ यहाँ उतै भयो
मिल्छ, जाने मिल्छ। ल उहाँको ल्याउँ, छोराले छैन उहाँको होइन,
भएको छैन उहाँको सबै।
यताको छोरा हेरौँ।
थोरै पेर्नु सक्दैन क्यामेरा, थोरै पेर्नु उहाँले हजुर भन्नु न।
ल
यहाँ कहाँ यता दियो।
भोलि त रेडी,
चोरका सन्तानसँग मेरो छोराले साइनो गाँस्न, हेर्नु चोरका छोराले मेरो चोरका सन्तानसँग मेरो छोराले साइनो गाँस्न पुगेछ।
ल लिउँ, रोलिङ
एक्सन।
भन्नु।
चोरका सन्तानसँग मेरो छोराले साइनो गाँस्न पुगेछ।
Okay good. अनि त्यति मात्र भएको भए, त्यति मात्र भयो भने सहनुहुन्थ्यो। जानी जानी 3-4 महिनाको पेट फाले कि मेरो पेट फाले कि केटी मेरो यस्तो राजकुमार जस्तो छोरालाई भिडाउनु खोज्ने
यता नदेखा उता उता देखाउन, शरीर मात्रै देख्ने।
ल रोलिङ,
मिलाएर बनाएको के भन्नु। एक्सन।
त्यति मात्रै भएको भए त सहन सकिन्थ्यो। जानी जानी 3-4 महिनाको पेट बोकेकी केटी मेरो यस्तो राजकुमार जस्तो छोरालाई भिराउन खोज्ने,
पेट बोकेर फ्याँकेकी केटी हो कि, पेट बोकेर फ्याँकेकी केटी होइन,
हँ? ए हो त यार, एकछिन पेट बोकेर पेट फाले केटी भन्नु ल, पेट बोकेर फालेका सबै ठिक छ ल।
पेट बोकेकी भन्नु
रोलिङ,
एक्सन
त्यति मात्र भनेको भए त सहन सकिन्थ्यो।
भनेको त्यति मात्र भयो त, त्यति मात्र भयो त सहनुहुन्थ्यो।
रोल।
एक्सन
त्यति मात्र भएको भए त सहन सकिन्थ्यो। जानी जानी 3-4 महिनाको पेट बोकेर फालेकी केटीलाई मेरो यस्तो कुमार केटोलाई भिराउन खोज्ने।
हुन्छ है राजकुमार जस्तो कुमार केटा ल भन्नुहुन्छ कुमार केटा।
हुन्छ, अगाडि पनि भनेको लाग्दैन के छ।
अँ राम्रो भन्नु।
अगाडि दुइटा मिक्स गरेर होला, अगाडि उयो मात्रै बिग्रियो।
अँ अनि बाबु किन बस्नु पर्यो दिउँसो, अब यो पनि दिउँसो किन बस्नु पर्यो दिउँसै, ए किन बस्नु पर्यो राति, राति किन बस्नु पर्यो दिउँसै दुनियाँको ओछ्यान बसेपछि, ओछ्यानमा बसेपछि।
किन बस्न पर्यो राति,
ल रेडी, रोलिङ।
एक्सन।
किन बस्न पर्यो त राति, दिउँसै दुनियाँको ओछ्यान भएर बस्न पाएपछि।
सर्ट यता मेरो हातमा हुनुहुन्छ यता अब यसलाई भन्नु सर, त्यसलाई के भन्नु पर्ने नजिक ठिक छ, फेरि कहाँ बिर्सेँ मैले नजिक। ए लाज पछि कि बेसरम, लाज पछि कि बेसरम केटी, यसरी गर्नु ल।
ल
यसलाई थोरै जान्छ तपाईँ भन्छ यसलाई, यसलाई सर लाज पछि कि बेसरम केटी भन्नु है।
रोलिङ,
एक्सन।
ए लाज पचेकी केटी,
होइन यति भन्नु, लाज पछि कि बेसरम केटी मात्रै भन्ने।
रोल।
एक्सन।
लाज पचेकी बेसरम केटी।
रिएक्सन
हाई गाइस, यो हामी आज देउरानीको सुटिङमा छौँ गाइस।
ए बाटो होइन
सो हजुरको साथ सपोर्ट मायाको अपेक्षा गरेका छौँ सधैँभरि।
भने सर। अब रिएक्सन चाहियो, रिएक्सन त
रिएक्सन चाहियो नि त।
र यो च्यानल कसको हो,
कसले बोले आमापट्टि चाहियो, आमा
ल
जसको भरे लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु।
उता आमापट्टि जान्छ सर, आमापट्टि अहिले हेर्नु सर दिउँसो। अर्पणा, अर्पे दुध रेडी, दुध रेडी, दुध अनि यत्रो रेडी गर्नु पर्ने लास्ट सिन भएपछि पानी ठिक पार।
रेडी, रोलिङ, रोलिङ।
एक्सन। हेर्नु तपाईँले मेरो छोरीले यसो भन्ने, जाना जानी मेरो छोरीले यसरी रात बाँच्न छोरी जे पाए भन्ने, लाज छैन तपाईँलाई अलिकति नि। क्रस आउँछ छोरीपट्टि यता आउनु मपट्टि। ओके ल ओइ पिउनु पर्छ तिमीले, अनि पिउनु पर्छ नि तिमीले, अनि त्यसो नगर्नु है, पियाको त किन गर्नु, पानी हाल्नु न भाइ।
ल रेडी, के गर्ने यो चाहिँ?
छोरी जान्छ यता रियाक्सन, यता केटीको रियाक्सन
रेडी,
हाल आइहाल आइहाल ल
सर लाइट अलिकति छिटो,
ए बन्चरो भयो रे।
लाइट सर पर्नु पर्यो
पञ्चायत लाइट अलिक छिटो, सबै कुरा हामीलाई थाहा हुन्छ त यार। हामी काम गरेर चाहिँ हामीलाई नै सोध्छ यार है, अचम्म लाग्छ मलाई।
ल अहिले ल सर एक्सन।
रेडी, रोलिङ।
यसले भने सर ल यहाँ सुन्नु, तँलाई बिहे गर्नु मन छैन भने नगर, यहाँबाट जान सक्छस्, तँलाई कसैले बिहे गर भनेको छैन, तर मेरो चरित्रमा प्रश्न उठाउने तँलाई कुनै अधिकार छैन, छोरी मान्छेलाई बेच गर्नु छैन तँ त नाम गर्दोस् रिसाउनु। केटी आई, केटी I I I औडा आउँछ औडा आउँछ औडा आउँछ औडा आउँछ ल कट ल आऊ सानो डाइरेक्ट बोल सर पनि पाइसक्यो गाला मारेको क्लोज सर।
ल पुग्छ, यसको लिइहाल।
कल गर्नु 23 मिनट भयो।
ल